दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। भोलि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ। भोलि बस्ने बैठकमा विधान मस्यौदाको बारेमा र भातृ सङ्गठनहरूको बारेमा निर्णय गर्ने अपेक्षा गर्न सकिन्छ। नेपाली कङ्ग्रेसको यति बेला चाहिँ आफ्नो तरिकाले नेताहरूले गुटबन्दी गर्दै गर्दा नेपाली कङ्ग्रेसका आम जनमानसमा आम कार्यकर्ता चाहिँ निकै चिन्तित बनेको देखिन्छ। नेताहरूले आफ्नो तरिकाले पार्टीलाई आफ्नो पक्षमा पार्नका लागि विधान मस्यौदाकै सन्दर्भमा कतिपय विषयवस्तुहरूलाई लिएर खिचातानी गरेको देखिन्छ। यद्यपि यो खिचातानी आम सर्वसाधारण कङ्ग्रेसप्रति आस्था राख्ने काङ्ग्रेसी जनलाई पटक्कै चित्त बुझेको छैन। आजको समाचारलाई आधार मान्ने हो भने बारम्बार नेपाली कङ्ग्रेसले टिके प्रथाद्वारा आफ्ना भातृ सङ्गठनको म्याद समयहरू गुज्रिँदै जाँदा आफ्ना पक्षका व्यक्तिहरूलाई टीका लगाएर भातृ सङ्गठन सुम्पिने गरेको विगतका इतिहासहरू छन्। नेवी सङ्घको महाधिवेशन, 14औं महाधिवेशन गर्नको लागि तोकिएको समयसीमा मङ्सिर 2 गते सकिँदैछ। भोलि सम्भवतः नेवी सङ्घको बारेमा एउटा ठुलो डिसिजन हुने अपेक्षा गर्न सकिन्छ। किन कङ्ग्रेसमा यी विवादहरू सिर्जना हुन्छन्? कङ्ग्रेसको मूलत समस्या चाहिँ के हो? किन कङ्ग्रेसका नेताहरू आफ्नै पदको लागि चाहिँ मरिमेटिएका छन्? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ चर्चित युवा नेता रामहरि खतिवडा, पूर्व सांसद पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ तरुण दलका उत्तम चापागाईजी। दुवैजनालाई स्वागत गरेँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
रामहरिजीबाट सुरु गरेँ। मैले जुन भूमिका बाँधेँ नि, कङ्ग्रेसको समस्या पद हो कि नीतिको हो?
हामी नीतिका हौँ, तर अहिले नीतिका भन्दा नेताका भयौँ, नेताका भन्दा नाताका भयौँ, नाताका भन्दा दाताका भयौँ, दाताका भन्दा भ्राताका भयौँ। तर जति पनि नेपालको राजनीतिको सेरोफेरो छ, नेपाली काङ्ग्रेसको वरिपरि घुमेको छ। हामी हिजोका दिनमा नेपाली काङ्ग्रेसले नेपाली जनतालाई कुनै बेला राणाबाट मुक्ति गर्यो, कुनै बेला राजाबाट मुक्ति गर्यो, कुनै बेला पञ्चायतबाट मुक्ति गर्यो, 12 वर्ष सशस्त्र द्वन्द्वमा गएको माओवादीबाट मुक्ति गर्यो र बहुदलीय व्यवस्थालाई नस्वीकार्ने एमालेलाई र तत्कालीन माओवादीलाई कम्युनिस्ट पार्टीमा विलय गरेर बहुदलवादी बनायो। मानव अधिकार, प्रेस स्वतन्त्रता र कानुनी राज्यमा ढालो, यो हाम्रो उपलब्धि हो।
नेताहरूको अहिलेको समस्या आफ्नो पद भन्दा पनि पदलाई बढी केन्द्रित गरेको देखियो। न देश चाहिँ नेताहरूको लागि चाहिँ केन्द्रमा छ, न पार्टीका आम सर्वसाधारण काङ्ग्रेसी जन केन्द्रमा छन्, न त अहिलेको आम जीवन्त देखिएका मूल राजनीतिको समस्याहरू चाहिँ एजेन्डा बनेको देखिन्छ। केवल स्वार्थ र गुटगत राजनीतिमा केन्द्रित भएको देखिन्छ।
हिजो के भयो भन्नेतिर मात्रै गयौँ भने हामी आज जुन ठाउँमा हिजो हिँडेर पुगेका थियौँ, भोलि त्यही ठाउँमा पुग्छौँ। हामीले थोरै ट्र्याक चेन्ज गर्नै पर्छ। अब देश सङ्घीयतामा गइसक्यो, हामी पुरानै ढाँचामा छौँ, हाम्रो विधान पुरानै ढाँचामा छ, नेतृत्वको दिमाग पुरानै ढाँचामा छ। अब समय परिवर्तित सँगसँगै पार्टी पनि परिवर्तित हुनुपर्छ। हामीले 2046 साल पछाडि, 2064 पछाडि, के अरे 52-53 साल पछाडि पार्टीलाई संवैधानिक राजतन्त्रबाट मुक्ति नगरेको भए आजसम्म गणतन्त्र आउने अवस्था थिएन। समय अनुसार परिचालित हिँड्न सक्नुपर्छ। मलाई लाग्छ अब काङ्ग्रेसको महासमितिपछि काङ्ग्रेसमा यो फुट र टुटको राजनीति अन्त्य हुन्छ, गुटको राजनीति अन्त्य हुन्छ र जुटको राजनीति सुरु हुन्छ।
हो, तपाईँले जुन कुरा चाहिँ यसले उल्लेख गर्नुभयो नि, अब महासमितिको बैठकपछि त्यही महासमिति बैठक हुनै नदिने चलखेल भएको छ नि त अहिले।
तपाईँलाई अनुरोध गरौँ, यो महासमिति पहिलेबाटै बस्थ्यो, तिनवटा कार्ड, तिनवटा नेताहरू, शीर्ष नेताहरू भन्ने भए। त्यतिखेर पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो। एउटा पक्षले के भन्नु भने यो पार्टीमा हारेको जति सबै दोष शेरबहादुर देउवाले लिनुपर्छ भन्ने भयो। अर्को वरिष्ठ नेता हुनुहुन्थ्यो, आफै चुनाव हारेर आउनु भएको थियो। अर्को पूर्व महामन्त्री हुनुहुन्थ्यो, उहाँ पनि एक नम्बरमा समानुपातिकमा राख्दा राख्दै प्रत्यक्षमा गएर चुनाव हारेर आउनु भएको थियो। सबैलाई हीनता बोध थियो, एउटा पार्टी हारेको छ, अरू आफै हार्नु भएको छ। त्यो बेला कार्यकर्ताहरूले अलिकता बढी आक्रामक हुन्छन् कि भन्ने पीडा एउटा शेरबहादुर देउवालाई मात्रै होइन, रामचन्द्र पौडेल र कृष्ण सिटौलासम्म सबैको इन्ट्रेस्टमा महासमिति पर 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 सर्दै आयो, एउटालाई दोष दिने होइन। फेरि हाम्रो के थियो भन्नुहुन्छ भने विधान हामीले यो अहिलेको हाम्रो विधान अन्तरिम संविधान अनुसारको विधान थियो। हाम्रो संविधान आएपछिको विधान अब भर्खर तयार हुँदैछ। हाम्रो यो पहिलेबाटकै विधान हो, यो अन्तरिमै जस्तो भइसक्यो अब। किन भन्नुहुन्छ भने हामीले सङ्घीयताको रूपमा पार्टीलाई प्रदेशात्मक रूपमा ढाल्नका लागि अहिले विधान संशोधन हुँदैछ। केही कुराहरू छलफल भइरहेका छन्, कोही कसैलाई चाहिँ पार्टीमा अलिकता बढी अधिकारका कुराहरू आएका होलान्, कसैलाई पदाधिकारी थप्ने कुरा आएका होलान्, कसैलाई नथप्ने कुराहरू आएका छन्। यो तपाईँलाई यति कुरा पनि म अनुरोध गर्छु, यो युनिमसली नेपाली काङ्ग्रेस सेन्ट्रल कमिटीमा जान्छ र युनिमसली महासमितिमा पेश हुन्छ।
पछिल्लो समय म एकदमै एकदमै सर्टमा आन्सर चाहे तपाईँसँग, म चाहिँ उत्तमजी कहाँ चाहिँ जान्छु। पछिल्लो एक वर्षको समयलाई हामीले ख्याल गर्ने हो भने, चुनाव पछिको समयलाई एक एक गरिकन ख्याल गर्ने हो भने कङ्ग्रेसभित्र सबैभन्दा ठुलो समस्या के देख्यो भने पार्टीको हारको कारण के हो भनेर पार्टीका शीर्षस्थ नेताहरूले यसलाई चाहिँ अन गर्नै चाहेनन्, स्वीकार गर्नै चाहेनन्।
हो हो
दोस्रो समस्या के हो भने पार्टी हारे पनि आम कार्यकर्तामा चाहिँ उत्साह जगाउनको लागि आम जनतामा जानु पर्थ्यो, त्यो पनि गएको देखेन।
हो, सही कुरा, सही कुरा,
तेस्रो कुरा चाहिँ के हो भने पार्टी हारे पनि संहितामा गइसकेपछि अब चाहिँ संस्थागत रूपमा कङ्ग्रेसलाई चाहिँ अग्रगामी रूपमा, परिवर्तनकामी रूपमा सङ्गठनलाई बलियो बनाउनको लागि चाहिँ तत्काल विधानको विषयमा चाहिँ केन्द्रित हुनुपर्थ्यो। यो तिनटै विषयवस्तु नभएको कारणले आज चाहिँ आम रूपमा चाहिँ कङ्ग्रेस बाहेकका अन्य पार्टीका मान्छेले के भन्छन् भने कङ्ग्रेस एक किसिमले विघटित अवस्थामा छ।
त्यो गलत हो। तपाईँले भनेको एउटा कुरा हो। अहिले सरकारसँग दुई तिहाईको सरकार बनेपछि पब्लिकको धेरै ठुलो अपेक्षा थियो। कतिलाई त थियो सुनकै थालमा खान पाउला, सुनमै स्वर्गमा जान पाउला, मेची महाकाली पुलमै सुनको पुलमा दौड्यौँला अथवा भर्याङबाट चाहिँ सगरमाथामा चढौँला। सपना मिठा मिठा बाँडिएका थिए, सपना सबै कुरा बाँडिएका थिए। घर घरमा 5000 रुपियाँ टक टक ज्येष्ठ नागरिकलाई बाँडिएका थिए, पानी जहाज र रेलका कुराहरू गरिएका थिए। अब कुनै पनि नेपालमा समस्याहरू हुँदैन कम्युनिस्ट पार्टीको सरकार बनेपछि भन्ने भ्रम थियो। आखिर ती सपनामा बनिएका सपना मात्रै रहेछन्, विपना होइन रहेछन् भन्ने नेपाली जनतालाई थाहा भइसकेको छ। यो अवस्थामा हामी पनि आफ्ना आन्तरिक द्वन्द्वबाट रुमल्लिएर बस्ने बेला थिएन नेपाली काङ्ग्रेसले। एउटाले अर्कोलाई दोषारोपण गरे, कसैले रामचन्द्रलाई भन्ने, कसैले शेरबहादुरलाई भन्ने, कसैले अर्कोलाई भन्ने बेला थिएन। हामी काङ्ग्रेसीहरूले अहिले गर्नुपर्ने के थियो भने एउटा गुटको मिटिङ एक ठाउँमा, अर्को गुटको मिटिङ अर्को ठाउँमा, अर्को गुटको मिटिङ अर्को ठाउँमा, अर्कोले एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गरेर अहिले काङ्ग्रेस सङ्गठन निर्माण गर्ने बेला थिएन र जनताको मनोबल जित्ने, मनोभावना जित्ने बेला पनि त्यो होइन। अहिले के थियो भन्नुहुन्छ भने हिजो भएका हामीहरूलाई कमी कमजोरीहरू केलाउने, आफ्ना गल्ती कमजोरीहरू जनताका बिच स्पष्ट भन्ने, सही कुरा भन्यो भने चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस् जनताले त्यसलाई एक्सेप्ट गर्छ। यसले चाहिँ सही कुरा भन्यो है, गलत उसको आफ्नो कन्साइन्समा देखिएको कुरा पब्लिकले लिएर जानुहोस् न, सबभन्दा राम्रो कुरा हो। हाम्रा गल्ती यी भए हामीले तपाईँहरूलाई संविधान दिउँ, हामीले संविधान नमान्ने पार्टीहरूलाई संविधान मान्य बनायौँ, संविधान कार्यान्वयन गरौँ, स्थानीय चुनाव गरायौँ। हिजो तपाईँको 70 वर्षसम्म जारी नहुने को संविधान सभाबाट संविधान जारी गरौँ। हामीले तपाईँहरूलाई दिएका काम यी हुन्, अब हामीले तपाईँलाई दिने कुराहरू यी हुन्, भोलि हामी यो दिन्छौँ भनेर स्पष्ट ढाँचा लिएर हामी जानुपर्थ्यो। त्यतिखेर चाहिँ अलिकता कमजोरी भएकै हो हाम्रो, तर सधैँ त्यसैलाई फलोअप गरेर फेरि तिनै कमजोरीलाई माथि अर्को थप्दै अर्को थप्दै गयौँ भने झन् कमजोर हुन्छ। अब तिनीहरूलाई सुधारेर जाने बेला आइसकेको छ। एक वर्ष बिते पनि 4 वर्षको अवधिमा अब हाम्रो सबैको चाहना भनेको अर्जुन दृष्टि जसरी अर्जुनको दृष्टि एउटै कुरामा थियो, हाम्रो दृष्टि एउटै कुरामा हुनुपर्छ। 4 वर्षपछि काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउने चाहलमा हामी लाग्नुपर्छ।
यो उत्तमजी, तपाईँहरू चाहिँ भातृ सङ्गठनको नेतृत्व गरिरहँदा तपाईँहरू पनि चाहिँ पार्टीमा ठाउँ खोजिराख्नु भएको छ र त्यही रोग चाहिँ पार्टीको शीर्षस्थ नेताहरूलाई पनि छन्, मेरो ठाउँ कहाँ? पार्टीको अन्तर्वस्तुमा, पार्टीको चाहिँ नीतिमा, पार्टीको चाहिँ विधि विधानमा, पार्टीको सञ्चालन पद्धतिमा लगायतका विषयवस्तुहरूमा चाहिँ नेताहरू आफूलाई चाहिँ केन्द्रमा राखेर बहसहरू गर्दा सबैभन्दा बढी चाहिँ अहिले चाहिँ मेरो स्थान कहाँ छ भन्ने कुरा चाहिँ बजारमा चर्चाको विषय हो। मान्नुहुन्छ नि तपाईँ?
अब ठ्याक्कै तपाईँले भनेकै कुरालाई त म मान्न तयार छैन। कुरा के छ भने स्वाभाविक रूपमा जस्तो म भातृ संस्थामा छु, म एउटा नेपाली कङ्ग्रेसको विधि विधान अनुसार एउटा स्टेज पार गरेर यहाँ आएको अवस्थामा छु। त्यसले गर्दा स्वाभाविक रूपमा आफ्नो मातृ पार्टीमा आफ्नो स्थान खोज्नु कुनै आश्चर्य कुरा छैन। भातृ संस्थामा रहेकोमा हाम्रो विधानमा, पार्टीको विधानमा भातृ संस्थामा रहेको मान्छेले पार्टीको पदाधिकारी हुन नपाउने अथवा पार्टीमा लड्न नपाउने भन्ने पनि व्यवस्था छैन, होइन? त्यसले गर्दाखेरि स्वाभाविक रूपमा जस्तो म पनि केन्द्रीय सदस्य लडेको थिएँ अघिल्लोचोटि पार्टीको, होइन? धेरै साथीहरू हाम्रो तरुण दलमा रहनुभएको साथी लड्नुभयो, महिला सङ्घमा भएको साथीहरू लड्नुभयो। एजको कारणले विद्यार्थी सङ्गठनमा नेवी सङ्घमा भएका साथीहरू केही कम मात्रामा लड्नुभयो। यसलाई नराम्रै रूपमा अथवा आफ्नो स्थानको खोजीको छटपटीमा लागेको भन्न पनि भएन, यो एउटा अभ्यास हो। र स्वाभाविक रूपमा अहिले धेरै साथीहरू तरुण दलमा रहनुभएका, विद्यार्थी सङ्घमा रहनुभएका साथीहरू चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा हुनुहुन्छ। त्यसले त्यसको नेपाली कङ्ग्रेसको उचाइलाई बिगार्ने भन्दा पनि सौन्दर्यता पनि दिएको बाहिर आम पब्लिकहरूले बुझेको छ र नेपाली कङ्ग्रेसका तमाम साथीभाइहरूले पनि त्यो कुरालाई एउटा चाहिँ गहनाको रूपमा लिनुभएको छ। र हामी के पनि अहिले खोजिरहेका छौँ भने एउटा पिँढीमा एउटा चाहिँ समयमा लड्नुभएका हामीसँग थुप्रो नेताहरू हुनुहुन्छ, त्यो तपाईँलाई मैले भनिराख्नु परेन, आम नेपालीलाई थाहा भएको कुरा हो। कङ्ग्रेसभित्र हरेक समयमा हरेक परिवर्तनमा महत्त्वपूर्ण योगदान दिनुभएको नेताहरू हुनुहुन्छ। त त्यसलाई के हो भनेदेखिलाई जो नयाँ पिँढी चाहिँ एउटा के भने एउटा अभ्यासद्वारा अगाडि बढ्दै गर्दा स्वाभाविक रूपमा त्यो पिँढी भातृ संस्थामा रहेकै मान्छेहरूको पनि एउटा एज छ। जस्तो आज 70 वर्ष काटेको मान्छे मात्रै कङ्ग्रेसमा छ नेतृत्वमा भन्ने कुरा होला, होइन? त्यसलाई एउटा के भनेदेखि नयाँ परिवर्तनका निमित्त पनि भातृ संस्थामा रहेका मान्छेहरू आउन जरुरी छ। तर तपाईँले भन्दै गरेको जस्तो नेपाली कङ्ग्रेसका भातृ संस्थामा रहेका मान्छेहरूले भातृ संस्थाको कार्यकाल पुरा नगरिकन निश्चित एउटा ठाउँभन्दा माथि उठेर चाहिँ निर्वाचन लड्न नपाउने भन्ने त के बिग्रेको छैन।
अहिले तत्कालै चाहिँ तपाईँले फेरि स्ट्रेट प्रश्न गरे फेरि पनि, अहिले चाहिँ नेपाली कङ्ग्रेसमा उमेर हदको जुन अवकाशको जुन राजनीतिबाट अवकाशको बहस चलेको छ नि, केन्द्रीय कार्य समितिमा चाहिँ 70 वर्षको चाहिँ कुरा गरिराख्नु भएको छ, नेवी सङ्घमा 30 वर्ष कार्यकालको कुरा 30 वर्षको कुरा छ, तरुण दलमा 40 वर्षको कुरा छ। यो तलैबाट माथिसम्म भातृ सङ्गठनदेखि लिएर माथि केन्द्रीय कार्य समितिसम्मको कुरा हेर्दा त सबैभन्दा ठुलो बहसको विषय त एज नै रहेछ त।
अनि एज बहसको विषय महत्त्वपूर्ण विषय होइन, त्यो एउटा फ्याक्ट एउटा पाटो हो। यसमा के छ भने स्वाभाविक हो, तपाईँको विद्यार्थी भन्ने बित्तिकै जस्तो अन्तर्राष्ट्रिय मापदण्ड पनि छ हेर्नुहोस् यसमा, होइन? जस्तो हाम्रो तरुण दलको हामीले 45 वर्ष राखेका छौँ, तर अन्तर्राष्ट्रिय स्तरका युवा चाहिँ सम्मेलनहरूमा जानै पर्दाखेरि हामीलाई 35 वर्षभन्दा माथि लिँदैन उसले, केही अप्ठ्यारो त हामीलाई पनि छ नि, होइन? जस्तो हाम्रो विधानमा चाहिँ के छ भने तरुण दल चाहिँ 45 वर्षसम्म हुन पाउने भन्ने छ, होइन? कतिवटा कार्यक्रममा हाम्रो चाहिँ के भने एज बारका बारभन्दा पनि एज फ्याक्टरको कारणले हामीले भाग नलिरहेको अवस्था छ। यद्यपि मै पनि 40 क्रस मान्छे हो, होइन? र अझै पनि म केही समय रहन्छु। तर के हो भने हामीले बिस्तारैसँगले एकैचोटि झप्पै गरिहाल्ने भन्दा पनि बिस्तारैसँगले अन्तर्राष्ट्रिय स्तरको, अब अहिले त यत्रो सञ्जालको कुराहरू छ, होइन? अहिले पृथ्वी नै सानो भइसक्यो नि, त्यसले गर्दा ठिक छ, होइन?
त्यही त, यही कुराको लागि अघि चाहिँ रामहरिजीले पनि भन्नुभयो एउटा कुरा,
यो कुरालाई ठिक छ, यो होइन सुन्नु, यो कुरालाई तपाईँको त्यत्रो ठुलो मुद्दाको विषय नबनाऊ यसलाई।
त्यही त मुद्दाको विषय नै त्यही छ।
ठिक छ,
तपाईँले यो कुरा मुद्दाको विषय होइन भनिरहँदा, होइन भनिरहँदा मैले कहाँ केन्द्रित गरेँ भने युवा नेता भनाउँदाहरू, युवा नेता है, त्यही हेर्नुहोस् है, तपाईँकै पार्टीभित्रको फेरि चाहिँ अघि चाहिँ हामीले कुरा गरिरहँदा युवा साथीहरू चाहिँ अहिले चाहिँ कतै गोप्य मिटिङमा बसिराख्नु भएको छ, यसरी गर्नुपर्छ है भनेर, त्योभन्दा माथिका अलिक चाहिँ 50 कटेकाहरू र 60 भन्दा माथिकाहरू पनि अर्को ठाउँमा भेला भइराखेका छन् है, यस्तो गर्नुपर्छ है, हामी विचार गर्नुपर्छ है।
ठिक छ, तपाईँले सुन, ठिक छ, तपाईँले होइन, मैले होइन भनिनँ, म तपाईँलाई भनिहालेँ। जस्तो तपाईँ विद्यार्थीको कुरा गर्नुभयो होला, होइन?
अनि 60 कटेर 70 पुगेकाहरू है हामीलाई लखेट्न खोज्दैछन् है, विचार गर्नुपर्छ है भनेर चाहिँ सबै त गुटगत रूपमा त राजनीति गरिराखेका छन् नि, तपाईँहरू पनि गरिराख्नु भएको छ।
ठिक छ, यसमा
त्यसै गरी नेवी सङ्घमा पनि त्यही समस्या देखियो।
ठिक छ। एज बारको कुरा अहिले ढ्याक्कै विद्यार्थी सङ्घबाट आयो, होइन? मैले तपाईँलाई यसरी भनौँ, यसलाई तपाईँको गुटगत हिसाबमा पनि एउटा कङ्ग्रेस चाहिँ गयो, अर्को उमेरगत हिसाबमा पनि चाहिँ अगाडि बढ्यो भन्ने कुरामा वास्तवमा अहिले ठ्याक्कै आजकै दिन एउटा युवा साथीहरूको समूह पनि काहीँ छलफलमा हुनुहुन्छ अरे भन्ने मैले पनि सुनेको छु, होइन? तर कुरा के हो भने आफूसँग कुरा मिल्ने अथवा हिजो कहाँबाट आयौँ हुन्छ नि त, अब विद्यार्थीबाट आएको साथीहरू अथवा तरुणबाट आएको साथीहरू सँगै भातृ संस्थामा एकैचोटि काम गरिराख्नु भएको साथीहरू स्वाभाविक रूपमा पार्टीलाई आजको स्थितिमा जो हामी अहिले छलफल गरिरहेका छौँ, नेपाली कङ्ग्रेसले आजको स्थितिमा जस्तो भोलिको केन्द्रीय समितिको कुरा होला, भोलिकै केन्द्रीय समिति त नभनौँ, उहाँले महासमितिसँग टार्गेट पनि गर्नुभयो होला, त्यसलाई कसरी चाहिँ कङ्ग्रेसलाई आजको युगको कङ्ग्रेस बनाउने, आज जसरी चाहिँ नेपाली जनताहरू पिल्सिएको अवस्थामा छ र आज एउटा बहुमतको सरकार, थायी सरकारबाट जुन मुलुकले एउटा नयाँ चाहिँ परिवेश पाउला, नयाँ ढङ्गबाट मुलुक अगाडि जाला, ठुल्ठुला परिवर्तनहरू भए भन्ने अवस्थाबाट चाहिँ आज निराशामा परिणत गरिदियो सरकारले। र हाम्रो महासमितिको बैठकलाई अथवा हाम्रो कङ्ग्रेसलाई कसरी चाहिँ अहिलेको चाहिँ जिम्मेवार बनाउन सकिन्छ, कसरी हामी जिम्मेवार लिन सकिन्छ, जनताका आम समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर विभिन्न तपाईँको चोक चौतारामा छलफल हुनुलाई यसलाई आश्चर्य मान्नु हुँदैन होइन। त्यसलाई व्यवस्थित र मर्यादित बनाउँदै त लानुपर्छ, तर सामान्यतया तपाईँको मन मिल्ने साथीहरू कहीँ बसेर चिया खाएर केही छलफल गरेर यसलाई एउटा गति दिउँ, राम्रो पारौँ भन्नलाई यसलाई आपत मान्नु हुँदैन।
त्यही त कङ्ग्रेसलाई तपाईँ हजारजना, तपाईँ चाहिँ कङ्ग्रेस ठुलो मास बेस पार्टी भएर ठुलो पार्टीको एउटा चाहिँ हिजोका दिनमा लोकतान्त्रिक पार्टीको हैसियतले धेरै कार्यकर्ता भएको कारणले तपाईँ चिया खान बस्नुहोस्, तपाईँ गफ गर्न बस्नुहोस्, पार्टीको हितको बारेमा चर्चा हुनुको साटो आफूलाई केन्द्रमा राखेर बहस हुनु त सबैभन्दा अप्ठ्यारो विषय हो नि।
त्यो होइन, त्यो गर्नुभएको रहेछ भने उहाँहरूले बुझ्न जरुरी छ, त्यो गलत हो। तर पार्टीको आगामी भावी नीति कार्यक्रमहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, जस्तो साथीहरू जो साथीहरू त्यहाँ बस्नु भएको होला,
त्यही त मलाई तपाईँ युवा हुनुहुन्छ, तपाईँ राजनीति भविष्य खोज्दै हुनुहुन्छ। रामचन्द्र पौडेलले एक ठाउँमा मिटिङ गरिरहँदा, शेरबहादुर देउवाले एक ठाउँमा मिटिङ गरिरहँदा, अर्को चाहिँ कोइराला खेमाले अर्को ठाउँमा मिटिङ गरिरहँदा र त्यस लगत्तै त्यसपछिका युवा साथीहरूले अर्को ठाउँमा मिटिङ गरिरहँदा कङ्ग्रेसलाई कहाँ चाहिँ फाइदा भयो त?
मिटिङ गर्नु कुनै आश्चर्य कुरा भएन। मैले तपाईँलाई भने मिटिङ गर्नु कुनै आश्चर्य कुरा भएन, तर आफ्ना जो जो मिटिङ बस्नु भएको छ आफ्ना नीति कार्यक्रम लिएर उहाँहरू हिँड्नुभयो भने चाहिँ रङ हो, यो हेर्दै जाउँ कसरी भएको छ, त्यो छैन आजसम्म होइन।
त्यही भएको छ नि त, त्यही भएको छ नि त, त्यही भएको छ नि। रामचन्द्र पौडेल समूहका मान्छेहरूले शेरबहादुर देउवाले एक्लै पार्टी चलाए, हामीले ठाउँ पाएनौँ भनेर आरोप लगाइरहँदा अर्को साथीहरूले 70 वर्षका बुढाहरूले चाहिँ कामै गरेनन्, यिनीहरूले लखेट्नुपर्छ भनेर चाहिँ कुरा गरिरहँदा कङ्ग्रेसलाई हित चाहिँ कहाँ भयो त?
स्वाभाविक चर्चा विभिन्न विषयमा हुन स्वाभाविक मान्नु, मैले अघि पनि भने ठिक छ, तर मिडियामा पनि तपाईँको के छ भने अब अहिलेको मिडियाहरूको पनि तपाईँ अब कति बुझेर लेख्नुहुन्छ थाहा छैन मलाई, तर कुरा के हो भने अहिले त्यहाँ भएका युवाहरूसँग पनि मेरो पनि त कुरा भयो नि त होइन।
होइन, आम रूपमा मिडियामा आएका विषयवस्तुहरू त्यही नै हो।
तर उहाँहरूले के भन्नु भने आगामी दिनमा कङ्ग्रेसलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ त, कसरी कङ्ग्रेसको सुन्दर पक्ष बनाउन सकिन्छ, कङ्ग्रेसलाई आम जनताको भावना बुझ्ने कङ्ग्रेसलाई कसरी बनाउन सकिन्छ भनेर सामान्य छलफल हुनु आश्चर्यको कुरा छैन के मित्र।
मैले यहाँलाई रोकेँ। रामहरिजी, तपाईँ चाहिँ सांसद भइसकेको मान्छे, तपाईँले चाहिँ मूल स्ट्रिमको राजनीतिलाई नजिकबाट निहाल्दै गर्दा तपाईँले चाहिँ पछिल्लो निर्वाचनमा हार बेहोरिसकेपछि अहिले तपाईँ जतिका नेताले, तपाईँ जस्तो युवाले काङ्ग्रेसमा काम नपाएर चाहिँ बस्या हो कि होइन भन्नुहोस् त?
अब म आफ्नो ठाउँबाट काम गरिरहेको छु, कामै नपाएर डुकुलन्ठन भएर हिँडेको होइन। म तपाईँलाई अनुरोध गरेँ फेरि पनि, सबैलाई ठाउँ पनि पुग्दैन। म सांसद थिएँ, भर्खर एक वर्ष हुँदैछ, पर्सि अब मङ्सिर 10 गते चुनाव भएको, एकैचोटि सबैलाई पदहरू पनि पुग्दैन। तर एउटा कुरा के हो भन्नुहुन्छ भने साथीहरूलाई मोबिलाइजेसन चाहिँ गर्नुपर्छ। काहीँ न काहीँ कुनै पनि साथीलाई मोबिलाइजेसन गर्यो भने त्यसको बेनिफिट लिने भनेको व्यक्तिले भन्दा पनि पार्टीले हो। हामी पनि त्यही चाहन्छौँ, मोबिलाइजेसन होस्, पार्टीका नाउँमा होस्, व्यक्तिवादी प्रवृत्तिभन्दा पार्टी हाबी हुने प्रवृत्ति होस्। कुनै समय थियो नेताहरूले परिवारलाई पार्टी सम्झन्थे अथवा पार्टीलाई परिवार सम्झन्थे। अहिले केही नेताहरू परिवारलाई पार्टी सम्झिन्छन्, त्यो गलत हो। अब परिवार पार्टी होइन, पार्टी नै परिवार हो भन्ने किसिमले नेतृत्ववर्गले सोच्नु पर्दछ। तपाईँले इस्युहरू उठाउनु भएको छ, हामी गुटको अन्त्य गर्ने भनेर हिँड्ने, तर अर्को गुट निर्माण गरेर त्यो गुटको अन्त्य हुँदैन।
म तपाईँलाई सम्झना गरेँ, 13औं महाधिवेशन भइरहँदा 13औं महाधिवेशनपछि सबै नेता एउटै मञ्चमा उभिएर आजबाट गुटको अन्त्य भयो भनेर घोषणा गरे होइन त्यति बेला?
त्योभन्दा अगाडि दुईटा गुट थिए, 36 र 74 भन्ने अथवा गिर्जाबाबु पक्ष र विपक्ष भन्ने। अहिले 3-4 भए। मन्त्री बन्दा कोही शेरबहादुरकोबाट हुनुपर्ने, कोही रामचन्द्रकोबाट हुनुपर्ने, कोही सिटौलाकोबाट हुनुपर्ने, कोही खुमबहादुरकोबाट हुनुपर्ने, कोही शशाङ्ककोबाट हुनुपर्ने, काङ्ग्रेसबाट हुनु नपर्ने प्रवृत्तिको।
चिया पसलमा ठट्टाको विषय म एउटा सुनाउँछु, यो सान्दर्भिक नहोला, तर चिया पसलमा कुरा हुँदा चाहिँ के कुरा हुन्छ भने तपाईँ चाहिँ चार तारे कङ्ग्रेस हो कि कुन कङ्ग्रेस हो?
म तपाईँलाई म भन्दैछु, म सुन्नु, म सुन्नु, म यथार्थ,
तपाईँ सिटौला कङ्ग्रेस हो, तपाईँ पौडेल कङ्ग्रेस हो, तपाईँ चाहिँ देउवा कङ्ग्रेस हो भनेर ठट्टा हुन्छ। यो ठट्टा एक किसिमको हेर्दा चाहिँ सुन्दा चाहिँ सामान्य लागे पनि यसको त केही त आम रूपमा जनताको एउटा मनोभाव त हो नि।
हामी नेपाली काङ्ग्रेस हो, हामी नेपाली काङ्ग्रेस हो।
त्यही त एउटा चार तारे नेपाली कङ्ग्रेस हुन सकिएन।
काङ्ग्रेस दह्रो भयो भने रामचन्द्र पौडेल पनि दह्रो हुनुहुन्छ, काङ्ग्रेस दह्रो भयो भने कृष्ण सिटौलाको बोल्ने क्षमता पनि दह्रो हुन्छ र उहाँको वेट पनि दह्रो हुन्छ। काङ्ग्रेस दह्रो भयो भने शेरबहादुर देउवा पनि दह्रो हुनुहुन्छ।
तर काङ्ग्रेस कमजोर भयो भने बोली पनि कमजोर हुन्छ, सबैको बोली लुलो हुन्छ। केन्द्रीय सभापतिदेखि गाउँको सभापतिसम्मको बोली लुलो हुन्छ। हुँदा हुँदा काङ्ग्रेस पहिलो पार्टीबाट दोस्रो हुँदा हिजो कहाँ कहाँ जनयुद्ध सनयुद्ध भन्ने 48 58 58 सालतिर कुद्दै थिएँ, 61 सालमा हिँडेँ, 66 सालमा मन्त्री भएँ, अहिले रिटायर भएँ भन्ने मान्छेहरू पनि छन्। ती मान्छेभन्दा पहिले काङ्ग्रेसको मान्छेले बोलेर बास बस्नुपर्ने अवस्था छ। भन्न खोजेको फर्स्ट पार्टी भएपछि त अर्कोले तपाईँको ठाउँ पाउँछ। त्यो बोली कमजोर भयो नि। काङ्ग्रेस कमजोर हुँदा त केन्द्रीय नेतादेखि गाउँको नेतासम्म कमजोर हुँदो रहेछ नि। काङ्ग्रेस कमजोर हुँदा नेता र कार्यकर्ता मात्र होइन, देशको लोकतन्त्र कमजोर हुँदो रहेछ, देशको प्रजातान्त्रिक पद्धति कमजोर हुँदो रहेछ, देशको संविधान कमजोर हुँदो रहेछ, देशलाई जसले संवैधानिक रूपमा हाँक्छु भन्थ्यो त्यो कमजोर हुँदो रहेछ, कानुनी राज्य कमजोर हुँदो रहेछ। तपाईँले देख्नुभयो नि अहिले एक वर्षको बिचमा देशमा भएका विकृतिहरू देख्नु भएको छ। भ्रष्टाचारको निर्मूल गर्ने भन्ने सबभन्दा बढी भ्रष्टाचारमा नाउँ कमाएको व्यक्तिलाई नियुक्ति गर्ने, नाताको त अन्त्य गर्छु भन्ने आफ्नादेखि बाहेक कसैलाई नियुक्ति नगर्ने, चाहे राजदूतमा होस् चाहे अन्त होस्, अपर्च्युनिटी दिने त्यो आफ्नो नजिकका भन्दा बाहेक।
म तपाईँहरूको प्रतिपक्षी मस्यौदाको विषयमा चाहिँ आउला, तर फेरि पनि मैले तानेर तपाईँलाई कहाँ ल्याएँ भने आम रूपमा एउटा चाहिँ कङ्ग्रेसको समष्टिगतमा पछिल्लो गतिविधि जब ल है एउटा समाचार एउटा पोजिटिभ भाइब्स आयो तिहार अगाडि, ल विधान मस्यौदामा चाहिँ सबैको चाहिँ एकमत भइसक्यो, हुन्छ भयो है, त्यस लगत्तै एउटा समाचार आयो वा वास्तविकता स्वीकार गरे कतिपय नेताहरू, विधान मस्यौदा समितिकै सदस्यहरूले विधान मस्यौदाको प्रस्तावनामै दलका नेताहरूले आफ्नो स्थान खोज्न थाले।
म एउटा पार्टीमा होइन, म मेरो हुन्छ त्यो गलत हो। विधान काङ्ग्रेसलाई बनाउनु हो। एउटा नेता म कहाँ रहन्छु योमा, यसमा यो विधान रहँदा मेरो हैसियत माथि हुन्छ कि तल हुन्छ भनेर हेर्ने होइन। पार्टीका कार्यकर्ताको मनोबल उच्च बन्ने विधान छ कि छैन, पार्टीका कार्यकर्तालाई यसले समेट्छ समेट्दैन, सबै जात धर्म सम्प्रदायको हुन्छ हुँदैन, सबै वर्गको हुन्छ हुँदैन, हिमाल पहाड तराईको प्रतिनिधित्व हुन्छ हुँदैन। हामीले यसलाई समानुपातिक र समावेशी बनाउन सक्छौँ सक्दैनौँ, अरूसँग कम्पिटिसन गर्न सक्ने क्षमताको क्याडर्स निर्माण गर्ने विधान हुन्छ हुँदैन। हामीले ध्यान दिनुपर्ने त्यो हो। अहिले व्यक्तिगत स्वार्थका लागि लडाइँ हो भने त्यो होइन। हामीले विधान बनाउने काङ्ग्रेस दह्रो बनाउनका लागि हो। शेरबहादुर रामचन्द्र र कुनै पनि प्रसाद बहादुरलाई दह्रो बनाउनका लागि विधान बनाउने होइन। काङ्ग्रेस दह्रो बनाउन र काङ्ग्रेस सुसङ्गठित जनताको प्रिय पार्टी बनाउन हामीले पहल गर्नुपर्दछ। म त भन्छु प्रत्येक कुरामा यो भागबन्डाको राज, प्रत्येक कुरामा झगडै झगडा, प्रत्येक कुरामा तपाईँको मिटिङ बस्दा पनि ए भा कोसँग हो, बीपी एउटै नेता, एउटै सबैको नि एउटै नेता, गणेशमानजी नेता, कृष्णजी नेता, आदर्श हो, मूल्य मान्यता एउटै, सबै एउटा। अरू पार्टी चाहिँ कस्तो छन् भने फुटेका पार्टी जुटेर ए फलानालाई भोट हाल भन्दा टुई टुई लाइन लागेर हिजो माओवादीले एमालेको मान्छे मारेको छ भने छोरो बाउ मारेको छ भने त्यो छोराले टक्क गरेर माओवादीलाई भोट हालेको छ, छोरो मारेको छ भने बाउले गरेर, हाम्रो चाहिँ हाम्रै नेताले भनेको यो गुटको हो कि होइन भनेर हेर्छ। त्यो प्रवृत्ति गलत हो। हामीले लोकतान्त्रिक पद्धतिको विकास गऱ्यौँ। आज अरू पार्टीलाई लोकतन्त्रमा विश्वास गर्ने बनायौँ। हिजो लोकतन्त्र नमान्ने पार्टीहरू, बहुदलीय व्यवस्था नमान्ने पार्टीहरू, मतदानबाट सत्तामा नजान्ने पार्टीहरूलाई यत्रो बनायौँ। आफ्नै पार्टीका कार्यकर्तालाई ठिक ठाउँमा ल्याउन सक्यौँ भने यो बेला सोच्ने बेला भएको छ। अब हामीले यो तेरो र मेरो होइन। आज कति पीडा छ तपाईँ, मैले अघि तपाईँलाई उदाहरण दिएँ, अर्को पार्टीको मान्छे चाहिँ भोट हाल्नु भन्ने बित्तिकै कुदेर जान्छ, आफ्नै पार्टीको चाहिँ अर्कोतिर भोट हाल्ने जान्छ। यो पद्धति गलत हो। हामी हार्नुको कारण पनि अलि गुट हुन्छ जहाँ पनि, त उहाँ र मेरो अलिकता बढी मिल म भन्दैछु।
त्यही त भन्ने कतिपय मान्छेहरूले हाँसो ठट्टामा चाहिँ के चाहिँ भन्ने गरेका छन्, काङ्ग्रेसलाई काङ्ग्रेसबाटै खतरा छ है, कङ्ग्रेसलाई चाहिँ अरूबाट खतरा होइन, कङ्ग्रेसलाई कङ्ग्रेसबाटै खतरा छ।
हो, सही कुरा हो। तपाईँले यो गणेशमानजी सुन्नु, गणेशमानजी हामी कृष्णी गणेशमानजीसँग पनि सङ्घर्ष गऱ्यौँ, धेरै नेतासँग। हाम्रो कस्तो प्रवृत्ति भयो भन्नुहुन्छ भने म भइनँ भने एउटा भने डुमै राजा भन्ने एउटा कहानी छ नि, म नहुने बित्तिकै जेसुकै होस् भन्ने हो। तर एउटा कुरा, आज काङ्ग्रेसले जितेर कोही मान्छे हारो भने पनि केन्द्रमा काङ्ग्रेसको सरकार थियो भने मेरो जति सम्मान हुन्थ्यो त्यति सम्मान नहुँदा त मेरो हुँदैन नि। हाम्रा साथीहरूले बुझ्नु भएन, आफूसँग असहमति हुने बित्तिकै अन्त भोट हाल्न कतिपय हाम्रै साथी पनि जानुभयो। अहिले काङ्ग्रेस हार्नुपर्ने कारण कम्युनिस्टको मेलमिलाप त एउटा छँदै थियो, पार्टीभित्रको घात अन्तर्घात पनि भयो। फेरि हाम्रो कस्तो बढावाको चलन छ भन्नुहुन्छ भने त्यही घात अन्तर्घात भन्यो त्यही गुट उपगुटभित्रकै हो।
गुट उपगुट पनि हो भन्नुहोस् न अब त।
तपाईँलाई भनौँ, एउटा मान्छे सबभन्दा बढी जिल्लामा घात गर्छ र आउँछ, शेरबहादुर दाईसँग गएर फोटो खिचाउँछ, माफी पायो त्यसले। अर्को सबभन्दा बढी तपाईँ उग्र भएर घात अन्तर्घात गरे आउँछ, रामचन्द्र दाईसँग फोटो खिचाएर अँगालो मार्छ, त्यो पनि माफी पायो। अर्को त्यसै गर्छ, अर्को सिटौला दाईसँग जान्छ, हो, यो पद्धति गलत हो। एकचोटि गलत गर्ने मान्छेले कमसेकम मेरा कारणले त्यसको मनमा त कति पीडा होला। आज काङ्ग्रेस कमजोर हुँदा हार्ने मान्छेलाई मात्र पीडा भएको छैन, त्यो भोट दिने मान्छे, तपाईँलाई अनुरोध गरेँ, एउटा 70 वर्षको महिला आमा, 80 वर्षको आमा 3 घन्टा लाइनमा बसेर टुई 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 लाइनमा बसेर घाममा गएर भोट हाल्न जानुभयो। उहाँलाई भोट हाल्ने तरिका पनि थाहा छैन। ए बाबु म भोट हाल्न जान्दिनँ भन्नु, हाल्न त हामी हालिदिउँला न आमा भन्ने, ल हुन्छ, भित्र गयो। मतदान अधिकृतलाई बाबु रुखमा भोट हालिदिनुहोस् है, त्यसले ट्याक्क रुखमा भोट हाल्छ। उहाँले रामचन्द्र चिनेको हुँदैन, उहाँले शेरबहादुर चिनेको हुँदैन, कुनै बहादुरलाई, रामहरूलाई।
खोइ त त्यो अनुभूति, ज्ञानुभूति र त्यो चाहिँ चेष्टा चाहिँ शीर्ष नेताहरूमा चाहिँ खै देखिएन नि त।
म भन्दैछु, मेरो कुरा सुन्नुहोस्, म भन्दैछु, मेरो कुरा भन्दैछु सुन्नुहोस्, अनि म यही भन्दैछु, म भन्दैछु ती महिला अनि त्यसपछि उहाँको काम अनि ट्याक्क रुखमा भोट हालेर एकचोटि ढोग्नुहुन्छ, परमेश्वर मैले भोट हालेको उम्मेदवारले पार्टीले जितोस् है भन्नुहुन्छ। उहाँले मलाई पनि चिनेको छैन, मलाई भोट हाल्यो भए। रेडियो सुनो बिहानदेखि बेलुकासम्म, जितो जितेन, जितो जितेन, कति आयो, आहा त्यहाँ फलान ठाउँ मेरो चाहिँ भोट गर्न बाँकी होला, उहाँलाई त्यो कौतूहलता हुन्छ त्यसरी। तर ती वृद्धाले, ती ज्येष्ठ नागरिकले भोटका कारणले म जितेको हुँ, मलाई उहाँको योगदान छ भनेर हामी पोलिसी बनाउने बेलामा र हामी नीति बनाउने बेला बिर्स्यौँ। त्यही कारणले काङ्ग्रेस अहिले पछाडि परेको
ल म फेरि यहाँसँग आउँछु। जस्तै उत्तमजी चाहिँ देखियो के भने भातृ सङ्गठनहरू पनि केन्द्रीय समितिमा जुन चाहिँ भाँडभेलो देखिन्छ, भातृ सङ्गठनहरू पनि सङ्कटमा देखिन्छ। यो भातृ सङ्गठन आफ्नै कारणले चाहिँ सङ्कटमा हो कि यसको केन्द्रीय नेताहरूकै कारणले चाहिँ भातृ सङ्गठन पनि सङ्कटमा हो?
यो चाहिँ म तपाईँलाई भनिदिउँ होइन, जस्तो म पनि तपाईँलाई किन ढाँट्ने, म पनि गुटबाट आएको मान्छे हो होइन, एउटा गुटबाट आएको हो। तर हामीहरूले एउटा प्रयास के गऱ्यौँ भने यो बिचमा अब ढाँट्ने कुरा छैन, प्रयास के गऱ्यौँ, गुटबाट आइयो, प्रयास के गऱ्यौँ हामीले भन्दा गुटलाई मिनिमाइज गरौँ, साँगुर्यौँ है अलिकति, हामी प्रयास गरौँ भने हाम्रै बिचमा हामी छलफल गऱ्यौँ।
हो। गर्नु पनि भएको छ उहाँहरूले,
र हामीले वास्तवमा अहिले देशभरि जे जति गर्न सकेका छौँ हामीले देशभरि कार्यक्रम गरेका छौँ होइन।
हो तोडदलले गरेको पनि छ, गरेको पनि छ।
यद्यपि चाहिने हाम्रो केन्द्रीय समिति पनि फुलफिल भएको छैन, विभिन्न अप्ठ्याराहरू त्यहाँ आइ लागेका होलान्, चुनावका कुराहरूदेखि लिएर साह्रो लामो समय लगभग लगभग हामी ठ्याक्कै आज संजोग ठ्याक्कै 2 वर्ष भएछ हामी निर्वाचित भएको होइन, सर्वसम्मत भनेर हामी आयौँ। तर भातृ संस्थामा पनि नेतृत्व तहमा रहेका साथीहरूमा एउटा मनोबल चाहिँ के हुनुपर्छ भने अब म यो संस्थाको चाहिँ जो प्रमुख भएँ अथवा म सेकेन्ड म्यान भएँ, थर्ड म्यान भएँ, अब मैले चाहिँ के भने चाहिँ यसलाई राम्रो पार्नुपर्छ है हामीले भन्ने खालको एउटा दृढ सङ्कल्प पनि हुनुपर्छ। त्यो चाहिँ के भने अलिकति साथीहरूमा नदेखिएको भयो। यद्यपि अहिले आएर नेपाल विद्यार्थी सङ्घको विषयमा भन्नुहुन्छ भने यो स्थिति वास्तवमा उहाँहरू आफैले निम्त्याउनु हो होइन। र पार्टी पनि आज तपाईँलाई नढाँटी भन्नुपर्दा त्यही गोलमोटोलमा पार्टी पनि फस्यो, नफसेको होइन।
फस्यो फस्यो, हो,
त्यो कुरा पार्टीको नेतृत्व तहलाई मात्रै दोष दिएर हुँदैन, विद्यार्थी सङ्घमा रहेका साथीहरूले पनि दोष बोक्नुपर्छ। आम तपाईँको यो समयमा चाहिँ तपाईँको कङ्ग्रेसका तमाम चाहिँ नयाँ विद्यार्थीहरूलाई चाहिँ एउटा खालको welcome गरेर हिँड्नुपर्ने बेलामा आफै बिचमा यो खालको अवस्था, धर्म सङ्कटै धर्म सङ्कटको अवस्थामा उहाँहरू आउनुभयो। महिला सङ्घमा पनि केही कुराहरू छन्। मैले भने नि तपाईँलाई, म पनि गुटबाट आएको हो, तर हामीले के गऱ्यौँ भने हामीले अहिले पार्टीलाई चाहिँ यो स्थितिमा पार्टी पुग्यो र हामी जिम्मेवार हो र हामीले चाहिँ के भन्दाखेरि यो कुरालाई बिर्सेर गौण गरेर सबै साथीभाइलाई समेटेर गुटलाई मिनिमाइज गरेर हामी अगाडि बढ्नुपर्छ भनेर एउटा चाहिँ सरसल्लाह गरेर हामी अगाडि बढ्यौँ।
तर त हो हिरो
आखिरमा केही हदसम्म, ठ्याप्पै निमिट्यान्न त म भन्दिनँ, केही हदसम्म हामीले यसलाई मिनिमाइज गर्न सफल भयौँ। तर आज किन साथीहरूले त्यो कुरा गरिराख्नुहुन्न? स्वाभाविक हो नि, तपाईँको घरमा, तपाईँको परिवारमा यो पनि तपाईँको पार्टी हो, त्यस पछाडि भातृ संस्था चाहिँ विद्यार्थी सङ्घ छुट्टै छ, तरुण दल छुट्टै छ, महिला सङ्घ छुट्टै छ, किसान छुट्टै होला।
हुन्छ हुन्छ,
तपाईँ आफू घरमा झगडा गर्न थाल्नु भएपछि छिमेकीले खेल्न थाल्छ, त्यो त स्वाभाविक हो नि त। तपाईँ पहिले आफू तपाईँ घरमा चाहिँ तपाईँ के भनेदेखि तपाईँ घर समेट्नुहोस्, हरेकका घर छन्, जस्तो जिल्ला तहको जिल्लैमा समेट्न पर्यो, जिल्लाको नेतृत्व तहले, केन्द्रमा रहेका भातृ संस्थाका नेतृत्व तहले त्यसलाई चाहिँ समेट्न सक्नु पर्यो। त्यो कुरा चाहिँ तपाईँको उहाँहरूलाई नै दोष दिन्छु म, नेताहरूलाई भन्दा धेरै। नेताहरू त अब स्वाभाविक हो नि, एउटा जान्छ मैले यसो गरेर आएँ दाइ भन्ला, उहाँहरूलाई पनि त खेल्न त सजिलो भयो नि त। तर हामीले, मैले भने तपाईँ हेर्नुहोला, तपाईँ बुझ्नुहोला, हामीले नेताहरू हाम्रो कार्यक्रमहरूमा कसैले पनि तरुण दलको कार्यक्रममा कसैलाई नजा भन्न सक्नु भएको छैन, कसैलाई पनि हामीले यो नेतालाई हामी बोलाउँदैनौँ भनेर बायस गरेको परिस्थिति छैन भन्दा हुँदो रहेछ नि त।
छैन छैन छैन
त्यस कारणले तपाईँलाई म यो कुरामा स्पष्ट हुन म के भन्छु भने नेतृत्वमा रहेको मान्छेमा पनि एउटा आत्मविश्वास हुनपर्छ कि मेरो जिम्मेवारी यो हो, मैले गुटगत हिसाबलाई बलियो बनाउने भन्दा पनि हाम्रा पालामा, हाम्रा कार्यकालमा विद्यार्थी सङ्घको सङ्ख्या यति थियो, मैले यति बढ्ता चाहिँ बनाएँ। अर्को कुरा तरुण दलमा यति थियो यति बनायौँ भन्ने कुराहरू गर्नुपर्छ।
तपाईँले जे कुरा अहिले उल्लेख गर्नुभयो, तपाईँले अहिले जे कुरा उल्लेख गर्नुभयो नि, यो शैली र यो चालमा नेपाली कङ्ग्रेसको चाहे भातृ सङ्गठन होस्, चाहे केन्द्रीय समिति होस्, चाहे केन्द्रीय स्तरका ठुला शीर्षस्थ नेताहरू हुन्, यही चालमा हिँड्ने हो भने अघि चाहिँ रामहरिजीले उठाउनु भएको जुन कुराहरू छ नि, कङ्ग्रेस कहाँ पुग्नुपर्छ, कङ्ग्रेस चाहिँ ती मतदान गर्ने वृद्ध आमासम्म पुग्नुपर्छ, त्यहाँसम्म पुग्न सक्ने सम्भावना छ।
तपाईँलाई म प्रश्न भनिदिन्छु, स्वाभाविक रूपमा हिजो टिकट वितरण गर्नेदेखि लिएर त्यो टिकट वितरण गर्ने टोलीसम्म चाहिँ तपाईँको भद्रगोल भएकै हो काङ्ग्रेसमा। आज उहाँ साथीहरू हारेर आउनुभयो होइन, हार्नुभयो र कङ्ग्रेस हार्यो। यहाँ राम्ररी हार्यो भनेर मैले भन्न मिल्दैन, काङ्ग्रेस हार्यो नि त, काङ्ग्रेसको सिट सङ्ख्या चाहिँ कम भयो। यसमा के छ भन्नुहुन्छ भने तपाईँको कङ्ग्रेसले समयमै जस्तो यो संविधानको कार्यान्वयन गर्नुपर्छ भनेर यो संविधान कसको नेतृत्वमा आयो? कङ्ग्रेसको नेतृत्वमा आयो। यस संविधानले निर्धारित गरेका तह इकाइहरूमा कङ्ग्रेसको अर्गनाइजेसन बन्यो कि बनेन, केले रोक्यो त त्यो कुरालाई? यो कुरा गम्भीर छ हेर्नुहोस्। र आजको हिसाबमा आज जुन स्पिरिटमा कङ्ग्रेस चलिरहेको छ यो स्पिरिटले हिजोको अवस्थाभन्दा पनि कमजोर पनि हुनसक्छ। यद्यपि हामी पनि आशावादी छौँ, हामी पनि कोसिस गरिरहेका छौँ कि नेतृत्वलाई भनिरहेका छौँ, हामी आफू मेहनत गरिरहेका छौँ। जो संविधान नेपाली कङ्ग्रेसले जारी गरायो, जो संविधानको मर्म र भावना अनुसार जुन जुन कमिटीहरू चाहिँ तल्लो इकाइमा जस्तो प्रदेश कमिटी हाम्रो अहिलेसम्म भएन, टिकट वितरणको सन्दर्भमा क्षेत्रीय कमिटीलाई चाहिँ बलियो बनाइएको थियो स्थानीय निकायको निर्वाचनमा, जिल्ला कमिटीलाई चाहिँ जिम्मा दिएको थियो, एकाएक तपाईँको केन्द्रीय समितिमा ल्याइयो होइन। यी कुराहरू स्वाभाविक रूपमा नेताहरूको लोभ लालच हो। त्यो लोभ लालचमा उहाँहरू फस्दै गर्दा पार्टी यो स्थितिमा पुग्यो। यसमा कसलाई दोष दिने कसलाई दोष नदिने भन्ने कुरा छैन। मैले बारम्बार तपाईँहरूको मिडिया जस्तोबाट के भनेको छु भने नेपाली कङ्ग्रेसका आम इकाइहरूमा टिकट वास्तवमा केन्द्रीय स्तरबाटै बाँडियो होइन। त्यसमा अहिले विधान यो संशोधन समिति, विधान समायोजन समितिमा पनि कुरा उठेको छ कि यी कुराहरू पनि उठेको छ। त्यो समिति निर्वाचित हुने कतिजनाको हुने कि
हो, हामी अलिकति समय थोरै होला, म रामहरिजी कहाँ गएँ? रामहरिजी हो,
म सकिहालेँ सुन्नु न। त्यो विषयमा चाहिँ तपाईँको निर्वाचित बनाउने कि अनुशासन समिति जस्तो रामहरिजीले भन्नुभयो अघि सयौँ दिन कङ्ग्रेस हुन्छ, भोट हाल्ने दिन अर्कै पार्टीमा हालेर हिँड्छ, त्यो मान्छेले पनि उन्मुक्ति पाइरहेको अवस्था छ कि होइन?
अथवा अर्को पनि घटना सुनेका थियौँ हामी, निर्वाचनमा अनुशासन समितिले कारवाही गर्न चाहिँ जसलाई प्रस्ताव गरे कारवाही पनि नभएको कुराहरू त छन्।
अब सुन्नु न, त्यसमा सुन्नु न, अनुशासित समिति ठिक छ, म त त्यही कुरालाई तपाईँलाई म प्रश्न पार्दैछु। त्यो पनि कोही कोही नेताहरूबाट गाइडेड मान्छेहरूले भनेका समिति बनेका कारणले आज त्यो कुरालाई मिनिमाइज गर्न सकिएन।
उहाँले अघि उहाँले उत्तर दिनुभयो, रामचन्द्र दाई कहाँ गएर फोटो खिच्ने अनि हालेपछि त्यो चाहिँ माफ भयो, उता शेरबहादुर दाईसँग जाने त्यहाँ पनि फोटो खिचेर फेसबुकमा हाल्ने वा दुनियाँ गरेर देखाउने त्यहाँ पनि माफ भयो।
ठिक छ, म त होइन ठिक छ, म ती होइन, म त्यहाँ आउँदैछु, म त्यहीँ आइहालेँ, तपाईँलाई म धेरै टाइम लिन्न। र यी समितिहरूका सन्दर्भमा अहिले घनीभूत छलफल भइरहेको छ। कङ्ग्रेसले वास्तवमा तपाईँको के भने यो स्तरबाट गाउँ त अघि 70 वर्ष पुगेकी बुढी मान्छेको पनि धारणा कङ्ग्रेस बुझ्न गएको छ यसपालि, त्यसलाई नराम्रो भन्न हुन्न, गएको छ। र तपाईँको त्यो स्तरको छलफलबाट आज आएको छ र यहाँभित्र पनि के छलफल भइरहेको छ, तपाईँले बुझ्दै गरेको विवाद र मैले बुझ्दै गरेको विवाद फरक छ त्यहाँ। जस्तो टिकट बाँड्ने संसदीय बोर्ड हुन्छ, त्यसमा निर्वाचित गर्ने हो कि निर्वाचन पद्धतिबाट गर्ने हो कि, किनभने मान्छे मान्छेले तोकेको मान्छे जाँदाखेरि त तपाईँको के भयो भनेदेखि आफ्नो नेतासँग बेलुका बिहान नाम टिपेर जाने, दिउँसो चाहिँ छलफलमा के भने त्यसैको नाममा रटान गर्ने पनि होला नि त। तर त्यसलाई पनि निराकरण गर्नलाई त्यसलाई चाहिँ निर्वाचित गर्दा पो अलिकति केही हुन्छ कि भन्ने विषयमा छलफल भएको छ। जस्तो सधैँभरि कङ्ग्रेस हुने, भोटका दिन कङ्ग्रेस नहुने, त्यस्ता खालका मान्छेहरू पहिचान भइसकेपछि कारवाही गर्ने अथवा हो होइन भन्ने कुरामा पनि गुटगत आधारको गुटको चस्माले हेर्नुभन्दा पनि कङ्ग्रेस समग्र भएर हेर्नका निमित्त त्यसलाई पनि निष्पक्ष बनाउनका लागि निर्वाचन हुने हो कि, यी 8-10 वटा कुराहरूमा घनीभूत अहिले छलफल भइरहेको छ।
हो, तपाईँले मैले अघि पनि भने नि, हो, तपाईँको यो तर्कसँगै म चाहिँ समय थोरै भएको हुनाले राम्ररी सबैभन्दा लोकतान्त्रिक तर चरित्र अलोकतान्त्रिक देखाउने नेताहरू छन् तपाईँको पार्टीमा भनिन्छ, आरोप लगाइन्छ तपाईँहरूमाथि।
त्यसैले मलाई सुन्नु न,
खास गरिकन चाहिँ पछिल्लो समय शेरबहादुर देउवा पार्टीको नेतृत्वमा आइसकेपछि उहाँले पार्टीले एकलौटी चलाएको जुन आरोप छ, तपाईँ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब एउटा कुरा हेर्नुहोस्, अहिले जनताको बिचमा अलोकप्रिय नेताभित्र गनिनुहुन्छ होला शेरबहादुरजी, तर एउटा कुरा तपाईँलाई भनौँ, 4 वर्षका लागि पार्टी सभापति निर्वाचित हुनै भएको हो। कृष्ण सिटौलाले पनि उहाँलाई नै भोट हाल्नुभयो, पहिला आफूलाई हाल्नुभयो, पछि शेरबहादुर देउवालाई नै हाल्नुभयो। अर्जुन नरसिंह केसीले पनि पहिला शेरबहादुर देउवालाई नै हाल्नुभयो। मैले उदाहरणका लागि भनेको, 5 वर्षका लागि टिकट बाँड्ने बेलामा पनि होला छलफल भयो होला, संसदीय समिति निर्माण भएको छ, सबैको सहमतिमा दिएको छ। त्यो कुनै पनि मैले सुन्न 10-12 जना कति नोट अफ डिसेन्ट फलानले टिकट पाउनुपर्छ फलानले पाउनु हुँदैन भनेर।
हारको जिम्मेवारी सेन्ट्रल कमिटीले लियो, तर लिनै पर्छ। नेतृत्वमा बसेकाले मदेखि एउटा साधारण कार्यकर्तादेखि माथिसम्मले यो दायित्व एउटा हुनुपर्छ, सबैमा हुनुपर्छ। तपाईँले भन्छ के हो भने अलोकतान्त्रिक भन्दा पनि हाम्रो जहाँ पनि एउटा पद्धति के भयो भन्नुहुन्छ भने अघि तपाईँले उठाइसक्नुभयो, निर्वाचनमा भाग लिने अनि जति पर्सेन्ट भोट ल्यायो त्यति पर्सेन्ट मलाई यहाँ चाहियो भन्ने प्रवृत्ति बहुदलीय व्यवस्थामा र संसदीय पद्धतिमा अलिकता काहीँ पनि सुहाउने पद्धति होइन। हिजो शेरबहादुरजीले गरेको भए पनि गलत हो, आज रामचन्द्रजीले गरेको पनि गलत हो, भोलि अर्कोले गर्यो भने पनि गलत हो। निर्वाचित भइसकेपछि निर्वाचन भएको 4-5 वर्ष जस अब जसको भागी लिने जिम्मेवारी त्यही मान्छेलाई दिनुपर्छ जो फर्स्ट म्यान हो, घरको मूली मान्छे हो। नेविसङ्घको छ भने सधैँ झगडै गराउने, पार्टीको छ भने मलाई यति पर्सेन्ट नदिए यहाँ पनि चाहियो त्यहाँ पनि चाहियो, च्याखे थाप्ने यो प्रवृत्ति पनि वास्तवमा पार्टी कमजोर हुने प्रवृत्ति हो। मैले एउटालाई मात्रै भनिनँ, जोसुकै होस् पार्टी सभापति केन्द्रदेखि गाउँसम्म, गाउँदेखि जिल्ला केन्द्रसम्म, क्षेत्रसम्म जो पार्टी सभापति छ राय सल्लाह सुझाव लिने सबैको लिनुपर्छ। जित्नेले मात्रै राज गर्ने हुन त बहुदलीय व्यवस्था के हो भने प्रतिस्पर्धात्मक राजनीतिमा एक भोटले भए पनि जित्नेले राज गर्ने हो बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा। अब मेरो चाहिँ मैले ओखलढुङ्गा जिल्लामा 49% भोट ल्याएँ, 48%, जित्नेले 52% ल्याए। मैले जेमा पनि 48% खोजेर पाउँछु त्यहाँ। 5 वर्ष भयो उसैले राज गरेको छ, म पछि पछि हिँड्छु, आफ्ना कुरा राख्छु, राख्ने कुरा त राख्न पाइयो नि।
अब एउटा अन्त्यतिर आएको छु रामहरिजी, जस्तै अब भोलि बस्दैछ, आम रूपमा सबैको ध्यान चाहिँ के छ भने साँच्चीकै नेताहरू चाहिँ तपाईँहरूको महासमितिको बैठक बोलाउन प्रति सबैको ध्यान केन्द्रित भएको छ वा कि यो सर्दै जाओस्, आफ्नो चाहिँ कमी कमजोरीहरू लुकाउँदै जाने चाहिँ यो चाहिँ प्रतिस्पर्धा हो?
अब मेरो भनाइ के हो भने होइन, अब जानु हुँदैन, सुन्नुहोस्, अब जानु हुँदैन, अब जानु हुँदैन। हेर्नुहोस्, मान्छे दिनै पछि बिहानदेखि बेलुकासम्म अहिले सरकारका विरुद्धमा यत्रो नकारात्मक आक्रमण भइरहेको बेलामा काङ्ग्रेसले एकता प्रदर्शन गरेर जनताको मनोभावना, मनोगत भावना जित्नुपर्ने बेलामा आफ्नै आन्तरिक मामिलामा युद्ध गरेर काङ्ग्रेस फेरि पनि अगाडि बढ्दैन। त्यसैले हामीले गर्नुपर्छ के भने ठिक छ, प्रजातान्त्रिक पार्टी हो, त्यहाँभित्र छलफल गरौँ, गहन रूपमा छलफल गरौँ। हाम्रो महासमितिको मिटिङ हुन्छ, 75 जिल्लाका हिजोका अहिलेका 77 जिल्लाका 240वटा निर्वाचन क्षेत्रका झन्डै 1200-1500 महासमिति सदस्यहरू आउनुहुन्छ। प्रत्येकले आफ्ना कुरा राखौँ, दुःख सुखका गाली गर्ने, ए बाबा छोराछोरीले आमा बुवालाई भन्न पाउँछन्, बुवा तपाईँको यो कमजोरी छ घर चलाउनमा, अथवा मेरो यो कमजोरी छ बुवालाई मैले सहयोग गर्न सकिनँ होला, अथवा बुवाले मलाई राम्रो ठाउँ दिनु भएन होला, त्यो छलफल त्यहीँभित्र गर्ने हो। बाहिर अरूसँग जाँदाखेरि बाहिर पनि बाउ छोरा झगडा गर्दै जाने, कुटाकुट गर्दै जाने, घरको मलाई सानो थालमा खान दिस्, मलाई ठुलो थालमा खान पाइनँ, मैले त्यो भित्तातिर बस्न पाइनँ, मैले फलाना ठाउँमा रहन पाइनँ भनेर त्यो इस्यु होइन। अबको इस्यु भनेको सरकार कानुनी राज्यको परिकल्पनाभन्दा बाहिर गएको छ, जनताका सुख सुवेलका कुराहरू अन्त्य गरेको छ। यो चाहिँ अहिले त अराजकतामा फैलिएको छ, महँगी व्यापक बढाइएको छ, जनताको जीवनस्तर घटाइएको छ, सेयरको भाउ त्यसै गरी समाप्त भएको छ, आर्थिक लगानीको वातावरण छैन भन्ने एउटा गर्ने एउटा गर्छ। यसका विरुद्धमा काङ्ग्रेस एकबाट जानुपर्छ। गुट उपगुट हुँदै हुँदैन भन्ने होइन, मन मिल्ने साथीहरू एक ठाउँमा बस्नुपर्छ, तर त्यसलाई झन् फराकिलो झन् फराकिलो गर्दै ठुलो बनाउने होइन, बिस्तार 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 साँगुरो गर्दै ल्याएर एक ठाउँमा बस्ने वातावरण सिर्जना गर्नुपर्छ। अहिलेको आवश्यकता फुट र गुटको होइन, जुटको आवश्यकता हो। अब महासमितिसम्म काङ्ग्रेस त्यही भएर जानुपर्छ र त्यसैमा काङ्ग्रेसको भलो र नेपाल र नेपाली जनताको भलो छ।
समय सकिएको छ, कुरा धेरै बाँकी नै रह्यो, यद्यपि बहसहरू जारी नै छ। हामी निरन्तर यो विषयमा चाहिँ जबसम्म चाहिँ नेपाली कङ्ग्रेसको महासमितिको बैठक बस्दैन हामी नेपाली कङ्ग्रेसलाई चाहिँ झकझक्याइराख्नेछौँ। आम रूपमा चाहिँ लोकतान्त्रिक दलहरू जनताप्रति उत्तरदायी हुनै पर्दछ र कङ्ग्रेस मूलभूत रूपमा जबसम्म बलियो हुँदैन, बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्न सक्दैन, तबसम्म सरकारले गरेका कतिपय काम कारबाहीहरूलाई सही ट्र्याकमा ल्याउन पनि सकिँदैन।
धन्यवाद,
समय सकिएको छ उत्तमजी, म धन्यवाद दिन चाहन्छु तपाईँ दुवैजनालाई। धन्यवाद,
ल धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।